मलाई त जहाँसम्म लाग्छ यो हुनुपर्ने हो, किनकि अब यसले गर्दा हाम्रो टाइम पनि सेभिङ हुन्छ। यसो भिडमा उभिनु परेन, लाइनमा बस्यो भने आफ्नो टाइम वेस्ट पनि भइरहेको हुन्छ। घरमा बस्यो भने त घर घरमा आइरहेको हुन्छ नि त।
मलाई त एकदम राम्रो लाग्छ, म फुल्ली विश्वस्त छु। किनभने असम्भव भन्ने कुरा मैले देखिनँ यो सरकार आएपछि। किनकि पहिलेको सरकारहरू आउँदाखेरि एक हप्ता त त्यो गठन भएको ती शपथहरू लगिसकेपछि फुलमाला लगाउने आफ्नै धन्दामा हुन्थ्यो नि त। तर अहिले त 24 घन्टा नपुग्दै जेल गयो नि त। यही इक्जाम्पल देखेर नै म त फुल्ली विश्वस्त छु।
I take this decision very positively as us Gen Zs did not have any courier system when we were born. So I think it is a very nice way to preserve a culture and learn new things.
म यसमा विश्वस्त छु। हाम्रो गाउँघरतिर एउटा उखान छ कि नौली गाईले नौपुला भन्ने, यो सुरु सुरुमा त यो भन्ने कुरा चाहिँ नहोस्, पछि चाहिँ कार्य नै होस् भन्नेमा म एउटा आशावादी छु। म विश्वस्त पनि छु कि यो सरकारले काम गर्छ भन्ने कुरामा।
जब बालेनले जित्नु भयो होइन, धेरै कुराहरू सुविधाहरू हुन्छ जस्तो लागेको छ मलाई चाहिँ। अब पहिले केपी ओली हुँदा चाहिँ हामीले धेरै दुःख पायो, अब अहिले चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ मलाई। नयाँ पुस्तीहरूलाई पनि राम्रो हुन्छ।
पहिलाको भन्दा केही न केही मात्रामा चेन्ज त भइ नै हाल्छ होइन, किनभने यत्रो दुःख गरेर यत्रो उयो गरेर यस्तो राम्रो फेरि भोट पनि यति राम्रो तरिकाले आएको छ, अनि क्रेज पनि छ, मान्छेहरूले पनि मन पराएको छन्, उनीहरूले पनि गर्न खोजेकै हो, केही हुन्छ भन्ने त पक्कै पनि हुन्छ जस्तो लाग्छ मलाई।
जनताको आँखामा छारो हान्ने काम मात्रै गरेको हो कि यो गरेको, तर त्यो हुने सम्भावना छैन होइन। त्यो भन्ने मात्र हो एउटा के विकल्प, एउटा के उनीहरू अब जस्तो एउटा राजनीति पोलिसी हो नि त्यो त, राजनीति पोलिसीको लागि अगाडि बढ्नलाई जसले जे पनि भन्न सक्छ नि।